नमस्कार साथीहरू, आज म कदर्य भन्ने नेपाली लोककथा लिएर आएकी छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। यसपालि त मलाई स्वर्ण कङ्कन बनाइदिनै पर्छ, अब कति बढाउने मात्रै थुपार्ने मात्रै, कदर्यको पत्नीले भनिन्। तँलाई स्वर्ण कङ्कन? कदर्य मुर्मुरायो। मसँग कति नै छ र, केही सञ्चय गरेर अलिकति बढाउ भन्यो, उसको सुर सिद्ध्याउने मात्र छ। नयाँ वस्त्र नलगाएको पनि कति भइसक्यो। यसपालि त मैले भनेको मान्नै पर्छ, नत्र म पनि आफ्नो पुत्रहरू कहाँ छन् खोजेर उतै जान्छु। तिमी एक्लै बस अनि सम्पत्ति मात्र थुपारिराख, पत्नीले धम्कीको स्वरमा भनिन्। जा जा, अहिले गइहाल। आभूषण र नयाँ वस्त्र दिन भने म सक्दिन। त नभए सन्चैले आफ्नो काम गर्न त पाउँछु, कदर्य झन झोकियो। कुरा निकै चर्किएपछि असह्य भएर पत्नी चाहिँ निस्केर हिँडी। राम्रो लुगा लगाउने कुरा त परै जाओस्, पेटभरि मिठो मसिनो खान नपाएको पिरले उसका दुई भाइ छोरा यसरी नै हिँडिसकेका थिए अनि कहाँ गए पत्तो थिएन। अब कदर्य एक्लै भयो। जातिले ब्राह्मण भए पनि उसको एकमात्र उद्देश्य भनेको धन थुपार्नु थियो। उसले बनियाको व्यवसाय अँगालेको थियो। उसले असंख्य सम्पत्ति कमाएको थियो, तर आफ्नो आफन्त वा पराईको कस्तो विपत्तिमा पनि सानो सहयोगसम्म कहिले गरेन। त्यसैले ऊदेखि सबै रुष्ट थिए। घरमा कोही अतिथि आयो भने पनि ऊ परै पर हप्काएर पठाइदिने गर्थ्यो। भिक्षार्थीहरू गाली मात्र लिएर फर्कन्थे। आफूले पनि कहिले उत्तम कुरा खाएन, न मूल्यवान वस्त्र नै लगायो। यसरी अति लोभ्य भएकाले नै सबैले उसलाई कदर्य भन्न थाले। वास्तविक नाम त्यसै हराएर गयो। एक्लै भएपछि सम्पूर्ण रूपले कदर्य सम्पत्ति बढाउन केन्द्रित भयो। ऊ बेला बेलामा स्वर्ण मुद्रा रत्नहरू गन्थ्यो। कहिले निकै बेर तिनलाई सुमसुम्याउँथ्यो अनि कसैले देख्ला भनेर हत्तपत्त लुकाउँथ्यो। लक्ष्मी पूजाको दिन थियो। ऊ धनकी देवीको पूजामा व्यस्त थियो। त्यसै बेला एउटा जटाधारी साधु सरासर भित्र पसेर भन्यो, त्यसरी होइन ब्राह्मण, धन वृद्धि गर्ने त अर्कै उपाय छ। को हो, किन यहाँ पसेको? कदर्य झोक्किन खोज्यो। त्यसरी रिसाउनु भएन, तिम्रा छोराहरू र पत्नीहरू सबै हिँडे होइन त? बुद्धिहीनहरू, ती अहिले कहाँ छन्, के गर्दैछन्, म दिव्य दृष्टिले सबै हेर्दैछु, सबै देख्न सक्छु। अहिलेको तिम्रो सम्पत्तिलाई सयौं गुणा बढाउने उपाय म बताउन सक्छु। साधुले आफ्नो अतीत बताउँदा ऊ केही प्रभावित भएको थियो। धनलाई सयौं गुणा बढाउने कुराले त साँच्चीकै मक्ख पर्यो। अब साधुको आदेश अनुरूप लक्ष्मीलाई प्रसन्न गराउने कार्य सुरु भयो। विभिन्न मन्त्र उच्चारणसहित पूजा सम्पन्न भएपछि साधुले बहुमूल्य जडीबुटीको चूर्ण मिश्रित दूध लक्ष्मीलाई अर्पण गर्न लगायो। उसले विशेष मन्त्र पाठ गर्यो। कदर्यले त्यो लक्ष्मीको प्रसाद एकैचोटि पियो। एकैछिनमा कदर्यको आँखा तिर्मिराउन थाले। सम्पूर्ण शरीर लट्ठ पर्यो। त्यसपछि केही थाहा नै भएन। भोलिपल्ट साँझ पखमा मात्र उसको होस खुल्यो। ऊ मरिमरि उठेर स्वर्ण मुद्रा र रत्नहरूले भरिएको बाक्सामा पुग्यो। त्यो ह्वाङ्ग थियो अनि भित्र सम्पूर्ण खाली। यो के भयो? ऊ एक्कासी करायो। सम्पत्ति राखेको अरू ठाउँहरू पनि उसले एक एक गरेर हेऱ्यो। कहीँ रत्तीभर पनि बाँकी थिएन। उसलाई भाउन्न भयो र विच्छेद जस्तो लम्पसार पर्यो। कहिले छटपटाउँदै त कहिले उन्मुक्त भएझैँ उनले अर्को दिनसम्म बितायो। 2-5 दिनको भोकले उसलाई साह्रै पिरल्यो। त्यसपछि केही सम्हालेर दोब्बर तेब्बर बढी फिर्ता दिने भाकामा जस जसलाई सुटुक्क धन दिएका थियो तिनका पुगे। ती ऋणीले ऊबाट धन लिएको कुरा ठाडै अस्वीकार गर्दै उसलाई धपाए। भुइँमा स्वर्ण र रत्न मुद्रा गाडेको ठाउँमा ऊ हतारिँदै पुग्यो।
ती सबै पनि कसैले उखिनेर लगिसकेछन्। त्यसपछि ऊ पुरै पागल भयो। एउटा ताम्रपत्र लिएर भिक्षा माग्न हिँड्न थाल्यो। धेरैले दिँदैनथे, कसैले दिइहाले पनि लिएर अलि पर पुग्दा केटाकेटीहरूले खोसेर फ्याँकिदिन्थे। केही फलफूल खान खोज्दा केही उच्छृङ्खल केटाहरूले त्यसमा थुकिदिन्थे। ऊ कहिले हाहा गरेर हाँस्थ्यो, कहिले क्वाँ क्वाँ रुन्थ्यो। यस्तै अवस्थामा ऊ धेरै दिनसम्म देखा पर्यो अनि कता बिलायो कसैलाई पत्तै भएन। यसरी नै कदर्य भन्ने कथा यहीँ समाप्त हुन्छ।